दुईटा लिची देखाइहालेँ। यता अर्को अभाकाडो लगाएको छु, यो भेनाले ल्याइदिनु भएको। आज पनि टन्नै हिँडेँ म, ओहो धेरै हिँडेपछि हल्का फुल्का पेन महसुस हुन्छ। ओइ काली, त कसरी फुस्किस हँ? अब तिमीले मात्रै मिठो खाने, अरू थप बस भाइबन्दी गरेर त भएन नि। आम्मामामा घाम त के साह्रो चर्केको आज। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र देख्न सक्नुहुन्छ अहिले म वनमा आएर भिडियोको सुरुवात गरिसकेको छु। आज पनि हामी वनमा स्याउला घाँस काट्न भनेर आएको होइन, टपरी खुट्नको लागि हामी यो सालको पात टिप्न जङ्गल आएको छौँ है त। ल हुन त स्याउला घाँस काट्न आउँदाखेरि थोरै थोरै टिपेर लगे पनि हुन्थ्यो, तर भाउजूहरूसित सँगै आएको बेलामा हामी आज पात मात्रै टिप्नको लागि आएको छौँ है त। अनि घाँस काट्न हिजो आएको थियो, हिजो घाँस लैसकेको छ। भाउजू दुलैहरूले उता पात टिपिरहेको छन्, म यता एक दुईवटा पात पनि टिप्छु अनि च्याउ पनि खोज्छु भनेर आएको छु। अलि अस्ति नै पनि हामी च्याउला घाँस काट्न आउँदै गर्दा च्याउ पनि खोजेका थियौँ, त्यतिखेर त भेटेको पनि थिएन। आज भेटिन्छ कि भन्ने आश लागेको छ। म यसो च्याउ निहाल्नतिर लाग्छु। त्यही है त। ल भिडियोको सुरुवात भइसकेको छ, अब अगाडि के के हुन्छ कसो कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो। त्यो दुईवटा डाँडा सबै घुमेर सकाएँ, थकै मात्रै लाग्यो, न च्याउ भेटियो। हाल पनि यति बुटलेको छु, मैले पात टिप्नु पर्दैन नि त, दुईवटा भाउजू अनि दुलै तिनजनाले टिपिरहेको छन्। त्यही पनि यसो बाटो पर्दै गर्दा अलि राम्रो राम्रो देख्यो भने एक दुईवटा उठाउँदै हिँडिरहेको हो। त्यो एउटा दुईवटा डाँडा घुमेर भ्याउँदा पनि च्याउको भुत्लो भाङ नाम निशान केही पनि छैन। थकै मात्रै लाग्यो। लामखुट्टेले भने भस्मै खाने भयो। त कस्तो लागेको कि लामखुट्टे पनि। कुकुर त अझै आउँदैछ त, ती त्यसले के लिएर आएको भाउजू हेर त। ए होइन चाहिँ हेर्नु त आएको यहीँ, मेरो बोली सुनेर यहीँ छन् आएको। घर गयो भनेको त यहीँ रहेछ त। आइस खै खुब ठुलो काम गरेर आइस, बस त्यहाँ मेरो पात कुचिस उता जा। हेर्नु यो हेर्न पात कुचिस उता जा उता जा। त्यसले खानु दिन्छ भनेर होला नि। ल यहाँ वनमा के खानेकुरा दिनु नि तँलाई? हेर घाँस खाएको खा अड्केला अहिले तेरा बाजे। घाँस खाछ है कुकुरले त, घाँस खाछ है कुकुरले त। घर जाला गयो भनेको त आछ त सँगसँगै। यो जङ्गलको भित्रभित्र हिँड्दाखेरि यसै त उम्को हुन्छ, त्यसैमाथि टक टक घाम लागिरहेको छ, चिपचिप त पसिना आइरहेको छ। सर यो घुम्दै यो डाँडा डाँडा च्याउ खोज्दै खोज्दै म पनि तलतिर तलतिर झर्नुपर्ने हुन्छ। यो हिँड्दै बनाऊँ भने अब यो यताउति यो ठुटासुटा हुन्छ, वनमा अल्झिन सकिन्छ, लोटिन सकिन्छ होइन। च्याउ भेटाइहाल्यो भने फेरि देखाउने छु, नभए ट्याक्क लाएर यसो म घुम्छु है त। के यति स्याउला भाँचेँ मैले, हिँड्दा हिँड्दै पसिनाले लुचुक्कै पारिसकेँ। च्याउ भनेको भुत्लो भाङ एउटा जिलो पनि भेटिएन। बरु बाटोमा हिँड्दै गर्दा यसो यो मुना मुना भनौँ न, यो भर्खर पलाएको स्याउला खान्छ कि भनेर हातले भाँचेको। आज पैसा पनि ल्याएको छैन। अब मेरो काम यति पात टिपेको छु, यति देखिहाल्नु भयो स्याउला। अब सकिन्न, त्यहाँ अघि दुईवटा डाँडा तिनवटा डाँडा घुमेर म यहाँ आइसकेको छु है। अब एकछिन आराम गर्छु, त्यहाँ भाउजू दुलैहरूले पात पुऱ्याइसकेपछि घरतिर निक्लिनु पर्ने हुन्छ। आज पनि टन्नै हिँडेँ म, ओहो धेरै हिँडेपछि हल्का फुल्का पेन महसुस हुन्छ। अझै जान त यहाँबाट अझै दुईवटा डाँडा यता खोज्न जाने ठाउँ छ च्याउ, तर अब मलाई अलिकति दुखाइ महसुस भइरहेको छ। आजलाई यति गर्छु मैले। वनको बिचमा भए पनि अहिले भने सर हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ है पात हल्लिया। ए हाम्रो यो उता जा, फेरि आइसक्यो उता जा, यहाँ मलाई नछो। पातको झोला पनि भरिसकेको छ। अनि एक मुठा जति घाँस पनि काटिरहेको छन् उता दुलैले देख्न सक्नुहुन्छ। यो फेरि कता कताबाट मैसँग आउँछ, बसेको त देख्नै हुन्न, काखैमा बस्नुपर्नेहरूले हेर्न नि यस्तो छ। वनभित्र अघिसम्म उमुक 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 उम्को थियो, अहिले पनि सिरिरी बतास चलेर शीतल भइरहेको छ। हुन त म बसेको भएर पनि होला। ए यसले फेरि मेरो मुखै चाट्न खोज्छ, म त बसेको देख्नै हुन्न। अरे हेर्न जति ढल्किन्छ उति उ गर्छ। तपाईँको घर नबसेर यहाँ वन वन के खान आयो होला यो, थाक्न मात्रै। ओए उता जा, म त बोल्नै हुन्न यसले। हेर न 11 बज्न लाग्यो, पकाउनु पऱ्यो खाना पऱ्यो।
कति बज्यो र अहिले?
ए हेर न यहाँ, हेर न यो, ए यहाँ उता जा मासला, ए यहाँ यसले मलाई उता जा उता यस्तो गर्छ यार। ल यहाँ बस्ने, यहाँ बसेर भिडियो बनाउँछु भनेको कुकुरले बस्न खान दिएन। हामी अब घरतिर जान्छौँ, भाउजूहरू स्याउला घाँस काटेर आउँछन्।
मान्छे अघि भेट्यो नि त।
ओ माथितिर गएको त भाउजू त चिच्याउँदा सुन्दैछु नि त। ओ भाउजू सुन्दैछु नि, ओ उता गएको क्या तिमी चाहिँ। म त्यहाँबाट यसो तलतिर कोखा च्याप्पिँदै आएँ, भाउजू माथि माथि गएको थिएँ कि अघिसम्म सर हावा लगाइरहेको थियो, कसम भर्खरको भर्खर बिसाइहाल्यो नि, फेरि आएको कुरै। अब त आइ फेरि यहाँ मलाई चाट्छ यसले, बसेको त देख्नै हुन्न त। यहीँ बनाउने हो कि उता लहर बनाउने हो र पातको मुठा? हो र, ल ल ल अब एकछिन यहीँ पसिना उभाउनु दिनु पऱ्यो। ल म चाहिँ यो पातको झोला बोकेर जङ्गलबाट निस्केको है। उता दुलैले घाँसको मुठा बनाइरहेको छन्, उनी घाँसको मुठा बनाएर आउँछन्। त्यता चौपारीतिर गएर पातको मुठा पारेर जानुपर्ने हुन्छ, किनभने यो यत्तिकै मुठा नपारिकन सालको पात लैजान हुन्न भन्ने कथन छ है हाम्रो। आम्मामामा घाम त के साह्रो चर्केको आज। ल त ट्याक्क लाएर हामीले यो पातको मुठा पारेर घरतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ दुलैले अलिकति घाँस बोकेर अगाडि अगाडि हिँडिरहेको छन्। जम्मा जम्मी तिनवटा मुठा बनाइयो सानो, किन भन्दा अब वनबाट पात टिपेर मुठा नपारिकन घर लैजान हुन्न भन्छन् होइन, त्यो कथन छ। आमाहरूको पालादेखि नै त्यही सुन्दै आएको सिक्दै आएको, त्यही भएर पनि हामीले मुठा पारी दुईवटा मुठा जति भएको रहेछ ठिक्कको। तर अब त्यो जोर मुठा लैजान्नन् भनेर हामीले त्यसलाई फेरि पार्टिसन गरेर तिनवटा मुठा बनाएर लिएर जाँदैछौँ। देख्न सक्नुहुन्छ एक झोला छ। आज यसो भाउजूहरू आएको बेलामा भाउजूहरूले पनि पात टिप्न सहयोग गर्छन् भनेर हामी आएको हो। हुन त अझै त्यो माइली भाउजूले टिपेको पात हाल्न पाइएन यहाँ, किनभने भाउजू उता माथिल्लोपट्टि भएको कारणले गर्दा यता म आफ्नो व्यक्तिगत कामले बाहिर जानुपर्ने छ। सो हामी चाँडै आएको हो। अझै भाउजूहरूले अलिकति पात लिएर आउँछन्, हामीले जति जम्मा भएको थियो त्यसैलाई जमकेर भनौँ न उठाएर घरतिर हिँड्दैछौँ है त। ल चाडपर्वको लागि पनि पात चाहिन्छ, सोह्र श्राद्ध सुरु हुँदैछ, बाबा आमाको श्राद्ध पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि चाहिन्छ। भाउजूहरूसित सँगै आउँदै गर्दा उनीहरूले पनि अलिकति सहयोग गर्छन् नि त, त्यही भएर हामी सँगै आएको। ए तर्साउँछस्। प्लस अनि किन घाँस नकाटेको भन्दाखेरि घाँस हिजो काटिसकेको छ नि त, हाम्रो घर धेरै बाख्राहरू पनि छैन, धेरै घाँसको जरुरत पनि पर्दैन। सो थोरै घाँस काट्यो भने एक मुठा जस्तो हातमा यो पात टिप्दै गर्दा नजिक नजिक आएको पथरा पथरी भनौँ न मन्टा मन्टी टिपेर एक मुठा जस्तो बनाएर दुलैले बोकेर हिँड्दैछन्। कुराकानी त्यस्तो छ। अब आज र भोलि घाँस काटिन्न, पर्सि घाँस काट्न पर्छ। बाख्रालाई स्याउला घाँस काट्न फेरि आउँदै गर्दा एक दुईवटा मुठा एक दुईवटा मुठा पात पनि टिपेर लैजानु पर्ने हुन्छ। यो घाँस र पात लिएर आधी उधी बाटो आइसकेको छ, सधैँ एउटै बाटो हो, त्यही भएर कति बाटो बनाइरहनु। अलिकति तपाईँहरूलाई यो आजको यो पात र घाँस सम्बन्धी जानकारी दिन्छु भन्दै गर्दा आधी उधी बाटोको पनि भिडियो बनिसक्यो। अँधेरो त खासै भएको छैन, यो पानी पर्नलाई हो कि के हो, आकाश कालै निले भएको छ, त्यही भएर होला अँधेरो अँधेरो भइरहेको छ। बिहान सालको पात टिपेर आएर बिहानको खाना खाइवरी माथितिर अलिकति आफ्नो व्यक्तिगत जिम्मेवारी पुरा गर्न गएको थिएँ, अनि त्यता गएर घर आएर एकछिन बसेर आराम गरेर फेरि अहिले म यता बारीतिर आएको छु। किन भन्नुहुन्छ भने अस्ति नै रोपेको लिचीहरू के कस्तो भयो भनेर हेर्नको लागि बारीमा आएको छु। उता दुलैले मजाले फर्सीको पात टिपिरहेको छन् माछालाई दिनको लागि। मैले यहाँ लिची हेर्न भनेर आएको, यस्तो अवस्थामा रहेछ है। पात सुकेर खतमै भएछ त हो, बाँच्दैन क्या हो यो त। ओए के हो यो माटो त, यस्तो माटो छ त साना, हेर त एउटा मात्रै रहेछ पात त, मोल नभएर हो के हो र यस्तो ठाडो, हेर त खतम भएछ नि यार, बर्बाद भएछ हौ। एउटा चाहिँ उता हो के अरे, अब त्यस्ता कसरी जानु, हट त्यता पनि जाने कोसिस गर्नु, बाटो पनि बारी पनि यस्तो छ। हट फर्सी भयो भने भस्मै रहेछ। ल त्यहाँ त छ एबी के हो, डरै लाग्ने यार, यस्तो छ त। छ्या जाँगे लाएर आइहालेँ। यहाँनिर कता अरे रोपेको ठाउँै मास्की त खोइ त, आमामामा खोइ यति रोपे चाहिँ लाग्थ्यो, छैन है यहाँ त, रोपेको ठाउँै बिर्सेँ त मैले। यतै भयो, यस्तो भएछ। ह के त छोडिदेऊ, के नउठ्छ। उता ढुकुरको बच्चा उड्न नसकेर बस्छ, रुक न अहिले खिचौँला। यहाँ हेर त बाबा, सबै थिचेर यो उसुरले झारले थु स्याला। ए लिची यस्तरी मन्टो बाटो आएर बसेछ यहाँ, रोपेपछि हेरेकै थिएन त, फुर्सद पनि नहुने, ख्यालै नआउने। यहाँ भयो ठिकै छ, माटो मजाले फुकेछ कालो माटो। यहाँ यो किन रोपेको भन्नुहुन्छ भने हाम्रो एउटा पाठी मरेको थियो, बाख्राको पाठी, त्यसैको सम्झनामा यो लिची लगाएको है त। माछा जस्तो छ यो, बाङ्गो भए पनि हरिरै छ माछा यो। ल ठिक छ, यो झारले पुरै घेरेछ, एक दिन यो पुरै झारहरू सोर्न पर्ने हुन्छ। होट यहाँ बरु ठिकै रहेछ, उताको त सबै मरेको जस्तो भइरहेको छ। तर पलाउनु त पलाह, बिस्तारै फर्किनु पऱ्यो। अझै एउटा छ ऊ, अहिले देखाउँछ है तपाईँहरूलाई। अब बिस्तारै अँधेरो पनि, अँधेरो त भएको होइन, बल्ल 5, 5:30को आसपासमा छ के समय। र पनि यो पानी आउनु लागेर हो कि के भएर यो अँधेरो अँधेरो जस्तो देखिएछ। उताको माटो त कस्तो फुर्र थियो, यहाँ त ओ यो यस्तो फलामको कोदालै नछिर्ने किसिमको छ। सायद यहाँ मल कम भएर होला, यसो मल लिएर हालिदिनु पऱ्यो। चरेको होला बच्चा हो, बच्चा बिचरालाई आमाले छोडेर गयो क्या। खै
ऊ के हो?
ए अँ रहेछ,
म यहाँ अगाडि नि त भागेर यहीँ बसिरहेको छु।
ढुकुरको बच्चा रहेछ यहाँ। बाबु देख्न सक्नु चाहिँ बच्चा हो र मामै होला त।
होइन बच्चा यस्तो भएको थिएन।
ए होइन बच्चा रहेछ, नगर नगर पर्ने यहाँ खिच्छु के। कता गयो खै? ऊ कत्रो ठुलो देखिएको के जुम गर्दा त। ए बिचरा आमाले छोडेर गयो कि कसैले हानिदियो र। ल छोप त छोप। ए हिँडेछ त, ऊ हिँडेछ, उड्न सकेको छैन। होइन बच्चै हो, छोड्दै छोड्दै हुन्छ
राख्नु भोलि त आमा आउँछ।
पर्दैन किन छोप। ऊ उड्यो त, ऊ बच्चा आएछ, ऊ बच्चा भर्खर उड्न सिक्दैछ। गयो ऊ ऊ ऊ ऊ गएर बस्यो। हो फर्सीको पात त एक पोखरी चाहिँ हाल्दैछ नि त हौ बाख्रा के अरे माछालाई। ओइ फुकेको थियो काली, मैले बाँधेर आएको फेरि फुको र त्यसले बोका खोजेछ क्या हो कि, त्यस्तै लागिरहेको त्यो बोकाले पनि ओत ओत गरिरह खोजेछ क्या। त्यहाँदेखि कतातिरको लैजाने होला मोल? कहाँको मोल हालिदिने होला त्यहाँ? त्यो त राष्ट्रै उस भएको
भुइँमा पकेको मल लिएर जाने।
ठुलो उताबाट यसो मोल लिएर त्यो लिचीलाई हालिदिनु पऱ्यो है त। एकदम त्यो मोल नभएर हो कि के भएर घर लिप्ने रातो माटो जस्तो छ यो, कोदालो पनि छिरिरहेको छैन। अब यता दुलोलाई ल्याइदेऊ भन्ने पनि देख्न सक्नुहुन्छ। बाख्रालाई घाँस बनाइरहेको छन्, मकैको पात। अब म आफै गएर ल्याउँछु है त। हामीले पछि कोदालोले खनेर रोपेको मकै अहिलेसम्म पनि पोली खानालाई छ है, अलिअलि सबै भ्याइसक्यो।
तर अलि चाहिँ यहीँ नजिकै त खाइदिएको रहेछ सुवाले, हेर त लाम्पुछारेले खाइदिएको रहेछ। ओइ काली, त कसरी फुस्किस हँ? यसले बोका खोजेछ क्या के? भर्खर फुका भर्खर बाँध्दै फेरि फुकिसकेछ। अब तिमीले मात्रै मिठो खाने, अरू थप बस्ने कुराहरूमा भाइबन्दी गर्नु त भएन नि। ल भयो, आइज यता। उहाँ अरू डाड्डे छन् आमाहरू दिदीहरू, ल आइज यहाँ। ल आ त मात्य हस् भुन्टे खुब, किन मात्य हस्? यसले पाठा खोजिसक्यो। उया मोबाइल खाइदिनु खोज्छ। ए मोबाइल चाहिँ खाइदिएको हेर नि यसले, भिडियो गराउँछु भनेको त। अँ भयो, खुब कराएको क्या यो फुकेको भर मात्य बोका। ल लौ नि यसलाई केही हालिदिउ नि घाँस, बाख्रालाई त घाँस त चिलिम रहेछ त। टक्क लगाएर यो एक बेल्चा लगाएर त्यो लिचीमा हालिदिन पर्ने हुन्छ। बट ओइ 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 छ्या, जाँगे लगाएको पुरै टोक्यो हत्तेरी। हट, एउटा हातमा मोबाइल, एउटा हातमा बेल्चामा मोल। ल ल यति भएपछि हुन्छ कि? ए यो छुने भने हात फोहोर हुने हो कि भन्न पर्यो। छुन डर आयो त होइन, तर यति पनि किन छुनु भनेर मात्रै हो। हात त धोइहालिन्छ, छोए पनि नछोए पनि। यति मल हालिदिएपछि अलिक सप्रिन्छ कि, मल नभएर पनि होला के। ल यस्तो पनि यार बिजोगै भयो त हौ। है छोइदिउँ, छुनै पऱ्यो। ल छोइयो है त मल पनि, गोबर भनौँ न। है पस्न पऱ्यो यहाँलाई। यति मल हालिदिइहालेँ मैले, एउटा मात्रै पात बाँकी रहेछ। यहाँ मुना त पलाउँदै रहेछ। यहाँ फेरि एउटा पाठा मरेको, चेङ्रे बाख्राको पाठा मरेको, अनि यहाँ गाडेको त्यो पाठाको सम्झनामा यहाँ एउटा लिची रोपेको है त। ल होट, अब यो दुईवटा लिची त हेरिहालियो। अब एउटा लिची हेरौँ, अभोकाडो भोलि हेरौँला बरु समय रहेन भने। अर्को अभोकाडो पनि हेर्नुपर्छ। कुखुराको पोथी मरेको थियो, त्यो पोथीको सम्झनामा त्यही पोथीलाई गाडेको ठाउँमा यो अकबरे खुर्सानी लगाएको। यहाँ सबै कुखुराहरू बाख्राहरू मऱ्यो भने त्यसैको सम्झनामा मैले केही न केही बिरुवाहरू लाउने गर्छु। कुराकानी त्यस्तो छ। ल केराहरू चाहिँ बब्बाल भएको रहेछ है, फैलिसकेको छ। यो केराहरू तपाईँले मेरो पहिला सुरुदेखिको भिडियो हेर्नुभएको भए यो आँखा पाक्ने रोग आएको थियो आजभन्दा 2-2.5 वर्ष पहिला। त्यो आँखा पाक्ने रोग आउने ताका रोपेको केराहरू अहिले यस्तो भइसकेको छ है, देख्न सक्नुहुन्छ झाडी भइसकेको छ। इनफ्याक्ट यता त पसाइ पनि सकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अर्को यता पसाएको छ, अरू यत्रो फैलिसकेको छ है। ल ल अब मिल्यो भने मैले यो केरा लगाएको पनि उता टिकटकबाट तानेर तपाईँहरूलाई भिडियो हालिदिन्छु है त। यो त्यतिखेर लगाएको हो कि यो ट्याक्क त्यतिखेर ट्याक्क लाएर ओए केरा त भस्मै भइसकेको रहेछ यार। एक घन्टा लगाएको सबैले यो बच्चा पाएर यत्रो भएको छ, बच्चा पाएर भन्दा पनि बच्चा उम्रेर। ल दुईवटा लिची देखाइहालेँ। यता अर्को अभाकाडो लगाएको छु, यो भेनाले तानसेनबाट ल्याइदिनु भएको। ल केले खाँदो रहेछ यार पात, लिएर आउँदा त एउटाले केही खाएको थिएन, यहाँ त पुरै पात खाइदिएछ त यार। यो कुखुराको भाले मरेको थियो, त्यसैको सम्झनामा यो अभाकाडो लगाइदिएको। यो अभाकाडो त देखाइहालेँ, अब उताको लिची पनि देखाउँछु है तपाईँहरूलाई। यहाँ पनि देख्न सक्नुहुन्छ लिची। लिची यहाँ पनि मल अलिकति हालिदिनु पर्ने हो कि साना। ए यो झार गोडमेल नगरेर ए के हो खालि तानिएको तान्ने, हेर्न खालि तानिएको तान्ने गर्छ। यो चाहिँ ठिक छ है एकदम। यहाँबाट माथिबाट भल आयो भने यहाँ छेकिदिएको हैट यस्तो छ त जमिने साह्रो छ कि। ऊ यताबाट भल आउँछ नि त माथितिर बलेनीहरू ठ्याक्कै यहीँ परेर बगेर देख्न सक्नुहुन्छ। खाल्टो पारे है, त्यही भएर यसलाई यहाँ बन्द गरिदिएको कि। ल यो लिची पनि देखाइहालेँ है त। कस्तो हो कि गाभा त मामामामामा। अस्ति नै सुँगुर पाल्दाखेरि यो गाभा नभएर अरू अरूको बारीतिर के अरे खोज्न जानु पर्थ्यो।
अहिले यो घरमा सुँगुर नभएको बेलामा गाभा त कति छ कति छ। हाम्रो घर सुँगुर पाल्दाखेरि यो यहाँ हुँदैका सबै बारी चारेर गाभा काटेर लिएर आएर पकाएर खान दिने गर्थ्यौँ। अहिले चाहिँ आफ्नै बारीभरि गाभा छ, प्रयोगमा आएको छैन। यो कागती देखाउँछु भनेको खै त आज त अँधेरो भएर राम्रो आउन्न क्या भिडियो। ए कागती यो झाडीभर हेर त, यो चाहिँ भाँचिदिएछ यार, यत्रो बुटे बाबा केले भाँचेको यत्रो। आमामामामा हेर त, हेर त यत्रो बुटै काटिँदो रहेछ त किराले हो केले हो? कागतीको मोन्टै काट्दैछ पुरै। बट यो सिँगै डाक्लै के ल हेर्नु त। आमामामामामा देख्न सक्नुहुन्छ हेर्नु त, ठाडो जुन मेन हाँगा चाहिँ काटिदियो। थु हो सर, यत्रो टुप्पा एकैचोटि काट्दैछ। ल एउटा चाहिँ यस्तो भयो है, अनि अर्को चाहिँ यता अर्को अलि ठुलो भएको छ। ए यहाँ काटिदिएको रहेछ। अब यसको रोकथाम के हो थाहै छैन, किराले बर्बाद बनाइदियो। ए यतापट्टि ठोङलङ पारिदिएको रहेछ, यतापट्टि यत्रो भएको छ है कागती। ल अब फुल्ने बेला भएको के रे, अब खोइ दबाई पानी नपुगेर हो कि मल त हालेको हालै छु। ल अर्को अब यता आएर यहाँको अभाकाडो मऱ्यो, तपाईँहरूलाई देखाउँछु। ए अर्को रोपिदिएको छु, जिम्दै रोपिदिएको छु, यो पलाउँछ कि भनेर, तर पलाएको छैन। ए यो चाहिँ मरेछ है, खै यो मऱ्यो त होला नि, देखेको छैन। यो हो यो चाहिँ यताको मऱ्यो, ठिक छ। यताको एउटा अभाकाडो मरिसकेको छ, अर्को उम्रिन्छ कि भनेर गेडै रोपिदिएको छु अभाकाडोको, उम्रे उम्रिन्छ नउम्रे ठिकै छ। अर्को आएर यता छ। ए कुखुरा मरेको पुरेको त्यसैको सम्झना। यो पात यस्तो केले खाइदिँदो रहेछ यार, सबै खाइदिएछ पात जति यार। अरे यार हामीले त यो घर हुँदै केही पनि विकासे चिजहरू प्रयोग गर्दैनौँ त यार, र पनि पुरै ला। यहाँ एउटा उस लगाएको थिएँ, के भन्छ लप्सी लगाएको थिएँ, लप्सी मऱ्यो, अनि फेरि आँप लगाएँ, आँप पनि मऱ्यो, अनि यो अभाकाडो लगाएको, यो घरै बेर्ना जन्माएको है, घरैको बेर्ना ट्याक्क लाएर यत्रो भएको थियो, यो सारेको छु, अहिलेसम्म बचिरहेको छ। ल देखिहाल्नु भयो, तिनवटा लिची देखाएँ, अब तिनवटा अभाकाडो देखाइहालेँ। अनि त्यो अभाकाडोमा एउटा त मरिहाल्यो, अब दुईवटा जिउँदो छ। सुँगुर त हाम्रो घरमा चाहिँ लगभग 26वटासम्म सुँगुर थियो। त्यतिखेर माउले बच्चा पाउँदै गर्दा बच्चाहरू मरेको थियो, त्यही सुँगुरको बच्चाको सम्झनामा दुईवटा कागती रोपेको, अनि बाँकी सबै कुखुरा मरेको ठाउँमा त्यही कुखुराको सम्झनामा रोपेको है त। ल त्यो हो, तपाईँहरूलाई अब धेरै थोरै जानकारी गराइहालेँ। ओभरअल मैले के भन्न खोजेको भने जति पनि हाम्रो घरमा चाहिँ वस्तुभाउ मऱ्यो, कुखुरा सुँगुर या बाख्रा मऱ्यो, तिनीहरूको सम्झनामा मैले यो बेर्नाहरू लगाइदिएको है त। ल त्यही हो। अब बिस्तारै साँझ पनि परिसकेको छ। माथि भाउजू आएकै छिन्। बिहान हामीले घाँस काट्न जाँदा के अरे बिहान यो पात टिप्न जाँदाखेरि भाउजूहरूसँग सँगै गएको थियौँ नि त। अनि मलाई यता मेरो सानो काम परेर भाउजूहरूलाई छोडेर आइयो थोरै पात लिएर। अनि भाउजूहरूले त्यतिखेर च्याउ पनि भेटाएको रहेछन्, मैले त भेटाएन, त्यही भएर भाउजूले यहाँ च्याउ ल्याइदिएर आएको छन्। म तपाईँहरूलाई देखाउँछु है त। ल कति ल्याइदिएको छन्। ल भाउजूले यस्तरी ल्याइदिएछन् है च्याउ। तपाईँहरूलाई यो सालको पातको झोला खोलेर तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछ है हाम्रो च्याउ भाउजूले कति ल्याइदिएको रहेछन्। अनबक्सिङ गर्ने भनेको चेत दिने हो कि, ट्याक्क लगाएर देख्यो। भाउजूले चाहिँ यसरी चाहिँ झोला बनाएर ल्याइदिएछन्। यी हेर्न सक्नुहुन्छ। आमामामा कति धेरै भेटाएको त। आजको यो सालको पहिलोपल्ट यसरी च्याउ खान पाइने भयो है त।
ल च्याउ बनाएर सकियो, देख्न सक्नुहुन्छ। अब यसलाई चरर भुट्न पर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। अनि यसैसँग आजको बिहानको भात खाने हो है त। ल ट्याक्क लाएर यो कुख्रे च्याउ है जङ्गली, मैले खोजेको भेटेन अनि भाउजूले खोजेर भेटेको रहेछन्, ल्याइदिएको है त। ल च्याउको तिउन तयार भयो है, कुख्रे च्याउ, जङ्गली कुख्रे च्याउ ट्याक्क लाएर पकाइयो। अब भात सान्नु पर्ने हुन्छ, भातसित मजाले खान पर्ने हुन्छ है त। ल।